गृह मन्त्री जनार्दन शर्माले बाढीका कारण भएको क्षतिको पुनर्निर्माणलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले पुनर्निर्माणलाई फरक ढंगले जनताको सहभागितामा र सरकारको लगानीमा तत्काल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बुधबार काठमाडौँमा जापान सरकारले तराईका बाढी पीडितहरूका लागि गरेको 2 करोड 34 लाख बराबरको राहत सामग्री हस्तान्तरण कार्यक्रममा मन्त्री शर्माले जापानले नेपाल समस्यामा परेको अवस्थामा सहयोग गरेर ठूलो गुण लगाएको बताउनुभयो। जापानले विगतदेखि नै नेपाललाई अप्ठ्यारोमा सहयोग गर्दै आएको र आगामी दिनमा पनि नेपाललाई जापानको सहयोग र सहकार्यको खाँचो रहेको बताउनुभयो।
हरेक दुःखहरूमा मात्रै जापानले साथ दिएको छैन। हाम्रो विकास एउटा साझेदारको रूपमा महत्त्वपूर्ण एउटा हामीलाई विकासको लागि सहयोगी राष्ट्रको रूपमा जापान रहेको छ। त्यसकारण जापान सरकारले विगतका सङ्कटहरूमा, चाहे भूकम्प आउँदा होस्, अन्य सङ्कटहरू आउँदा होस्।
जापानले सहयोग गरेको सामग्रीहरूमा 3000 ब्ल्याङ्केट, 2000 स्लिपिङ प्याड, 100 भन्दा बढी त्रिपाल र 10वटा पानी ट्याङ्की रहेको जापानका राजदूत मसासाही ओगावाले जानकारी दिनुभयो। नेपाल र जापान यस्तो प्राकृतिक प्रकोपमा परिरहने देश भएकाले एक अर्कालाई सहयोग गर्नुपर्ने भन्दै नेपाललाई सहयोग गर्न पाएकोमा खुसी रहेको राजदूत ओगावाले बताउनु भएको थियो।